हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो भ्लगमा। हामी चाहिँ तुलसीपुर जान लागेको। यो चाहिँ हाम्रो गाउँको भट्टा। यो गाउँको बाटो चाहिँ कहिले पनि बन्न सकेन, यो सधैँभरि हिलो किचो। हामी चाहिँ अहिले कोठरी भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ सानसानो बजार भनौँ या सानसानो गाउँलेहरूको लागि किनमेल गर्ने ठाउँ जस्तो छ। यहाँ चाहिँ आजभोलि मकैहरू अनि यो धानबारी, आजभोलि धान चाहिँ एकदम हरियाली देखिने राम्रो, एकदम यो ठाउँ एकदम सुन्दरता यो धानले गर्दा अनि देखिएको छ। गाउँघरको रमाइलो यही त हो, हिलो किचो भयो भने हरियाली जताततै अनि धान खेती। यहाँ चाहिँ टन्न कसले चाहिँ मसलाको रुखहरू पनि रोपेको रहेछ। चट्ट त्यो हेर्दाखेरि पनि आनन्द लाग्ने। यहाँ चाहिँ दाइहरूले बाख्रा चराउँदै हुनुहुँदो रहेछ। यो चाहिँ हामी चाहिँ अहिले यो तेगरा भन्ने ठाउँमा आइपुग्यौँ। अनि पानीले चाहिँ भेटाउला जस्तो छ बाटैमा, खेतीपाती अझै सकेको रहन्छ। दाइले खेत जोत्दै जस्तो लाग्यो। अनि यहाँ खेतीपाती अझै बाँकी नै रहेछ। बाटोमा चाहिँ पानीहरू जमेर भइरहन्छ, कहाँतिर बाइक लर्किने हो भन्ने डर। अनि पानी पनि आउला जस्तो छ एकैछिनमा, अब त्यही भएर अलि छिटो चाँडो गरेर जानुपर्ने जस्तो छ। अब चाहिँ पिच बाटो आयो, अब चाहिँ यात्रा सहज होला। अनि कति बोलिरहने हो र साथीहरू, हजुरहरूलाई भ्यू देखाउँ, भ्यू हेर्नुहोस्, आनन्द ल्याउनुहोस्। यो चाहिँ हामी मुकुन्दारा भन्ने ठाउँमा आइपुग्यौँ। अब यहाँबाट धेरै छैन खैरा जानलाई। खैराबाट चाहिँ हामी पश्चिमतिर लाग्नेछौँ तुलसीपुर जानलाई। हामी चाहिँ अहिले मकुन्डारा भन्ने ठाउँमा छौँ। यतामा चाहिँ बाटो राम्रो नै छ, पिच नै छ। अनि आजभोलि बाटोमा मान्छे चाहिँ टन्नै हिँड्ने, खेतीपातीको समय पर्यो, सब खेती गर्नलाई बाटोमा हिँडेरै अनि गर्नुपर्ने। बाटो प्याक नै छ, तर हामीले यहाँ देखाएका छैनौँ धेरै चिज। बाटो चाहिँ प्याक नै छ, मान्छेहरूको चहलपहल चाहिँ धेरै नै छ बाटोमा। हामी चाहिँ लगभग अब यता खैरा नभएर हामी बुकाली डाँडा भन्ने ठाउँमा निक्लिन जान लागेको डाइरेक्ट। हामी चाहिँ सिधै यो के भन्छ हस्परी भन्छ कि के भन्छ, त्यहाँबाट चाहिँ हामी भित्र सिधै छिरेर बुकाली डाँडा निक्लिन आउन लाग्यो। साथीहरू, मेरो च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला र धेरै माया देखाउनु होला।